यवनराज भयो, जसको साथमा प्रज्वार भाइ, जरा नाम गरेकी बहिनी चण्डवेग गन्धर्व, उसका साथमा 360 360 सेता गन्धर्व, 360 काला गन्धर्व, सबैले मिटिङ बसेर पुरञ्जन महाराजको दरबार नगरीलाई भत्काउनका निमित्त लागे। युद्ध भयो, छोरा नाति पनाति सारा सबै पुरञ्जन महाराज पुरञ्जनीका हताहत भए। अन्तिममा पाँच फणा भएको त्यो सर्पले पुरञ्जन महाराजको शरीरलाई सुरक्षा दिएको थियो, केही सिप लागेन। धेरै ठुलो आक्रमण भइसकेपछि पाँच फणा नाम गरेको त्यो सर्पले त्यो नगरीलाई छोडेर गयो। पुरञ्जन महाराजले अन्तिम समयमा श्रीमतीको चिन्तना गरेर देहत्याग गरेको खण्डमा देहत्याग गरेको कारणले गर्दा उनै पुरञ्जन महाराज पछिल्लो चोटि विदर्भ देशका राजाकी कन्या वैदर्भी भएर जन्मिए। 8 सन्तान भए। पछि मलध्वज ऋषिका साथमा विवाह भयो। हेर्नुहोस् त, श्रीमतीको चिन्तना गर्दै जन्मेको कारणले, मरेको कारणले गर्दा पछि स्त्री योनिमा पर्नु पर्यो। विदर्भ देशका राजाकी कन्या भएर जन्मनु भयो, मलध्वज ऋषिका साथमा विवाह भयो। पछि वैराग्य धारण गरेर मलध्वज ऋषिका साथमा यिनै श्रीमती जङ्गलमा जानुभयो। ऋषिले देहत्याग गर्नुभयो, त्यो जङ्गलमा एक्लै पर्नुभयो। हा श्रीमान, आज मलाई छोडेर जानुभयो। चिन्ताले आकुल व्याकुल भएर छटपट सती जानका निमित्त लाग्नुभयो। चिता तयार गर्नुभयो। त्यो चितामा श्रीमानको मृत शरीरलाई राखेर जब सती जानका निमित्त लाग्नु भएको थियो, पुरञ्जन पालाको अभिज्ञाता साथी टुक्लुक्क आउनुभयो। तिमी को हौ युवती, के हो? सबै कुरो बताइन्। तिमी र म पुरञ्जन महाराजको पालामा तिमी र म सँगै थियौँ। अहिले तिमीले मलाई छोडिदिएर तिमी सुख पाउनुको निमित्त भौतारिएको थियौ। पहिला पुरञ्जन पुरुष थियौ, अहिले स्त्री भएछौ। सबै कुरो बताउनु भयो, रुनु पर्दैन, सम्झाउनु भयो। तिनै अभिज्ञाता साथीले ज्ञान दिनुभयो, त्यो ज्ञानलाई प्राप्त गरे, त्यो शरीर पञ्चतम मिलाउनु भयो। महाराज बुझ्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। देवर्षि नारदले सुनाउनु भयो, बुझ्नु भएन। नवद्वारले युक्त भएको नगरीमा पुरञ्जन महाराज बस्नुभयो। नौ ढोके दरबार के महाराज, नौ ढोके दरबार भनेको तपाईँ हाम्रो यो शरीर हो, मनुष्यको शरीर। सुन्नुहोस् है, के गर्दै हुनुहुन्छ हजुर? छोडिदिनुहोस् हजुर, एकछिन छोडिदिनुहोस्, जे जे भए पनि अरूले गर्नु होला है। बोले श्री कृष्णचन्द्र भगवानको। क्या राम्रो जयको आवाज आएको छ है। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। पुरञ्जन महाराज को चरित्र बताउनु भयो, केही बुझ्नु भएन प्राचीनबरी महाराजले। अब पुरञ्जन महाराज भनेको महाराज यो जीवात्मा हो। जीवात्माले हेर्नुहोस् त मनुष्यको शरीर धारण गर्यो, नवद्वारले युक्त भएको नगरीमा प्रवेश गर्यो। जीवले 84 लाख जुनीमध्ये यो मनुष्य जुनीमा प्रवेश गर्यो। पुरञ्जन महाराजको 9वटा ढोका भएको दरबार थियो। पूर्वमा हेर्नुहोस् 5वटा द्वार, दुईटा आँखा, दुईटा नाक, एउटा मुख, 5वटा भएको भयो। एउटा द्वार दाहिनेपट्टि, एउटा द्वार देब्रेपट्टि, पश्चिमतिर मलद्वार, मूत्रद्वार, कतिवटा भयो? 9वटा। पुरञ्जन महाराज जीवात्मा। अब पुरञ्जनी भनेको श्रीमती विवाह गर्नुभयो, बुद्धि। अब छोरा नाति धेरै भयो भने मनको कल्पना, जति कल्पना गर्यो त्यति श्री कृष्ण चन्द्र भगवानको। त्यसपछि पुरञ्जन महाराजको त्यो द्वार, कुन कुन द्वार? खद्योता वीरमुखी नाम गरेको द्वारबाट विभ्राजित देशमा जानको निमित्त द्युमान साथीका साथमा नलिनी नालिनी नाग, त्यसपछि अवधूत साथीका साथमा सौरभ देशमा। अब यसै गरी श्रुतधर साथी, आपण र विपण, आपण र बहुधन मुख्य नाम गरेको द्वारबाट पुरञ्जन महाराज रसज्ञ र विपण साथीका साथमा बहुधन र आपण नाम गरेको देशमा जानुहुन्थ्यो। अनि दक्षिणद्वारबाट श्रुतधर साथीका साथमा दक्षिण पाञ्चाल, उत्तरतिरको द्वारबाट श्रुतधर साथीका साथमा उत्तर पाञ्चाल जानुहुन्थ्यो। पश्चिममा मलद्वार मूत्रद्वार भने दुर्मद, पश्चिममा आसुरी नाम गरेको द्वारबाट दुर्मद साथीका साथमा ग्रामक देशमा, फेरि पश्चिममै रहेको लुब्धक साथीका साथमा वैशेष नाम गरेको देशमा जानुहुन्थ्यो। दुईटा नागरिक अन्धा थिए भनेको हात र गोडा काम गर्छन् गर्दैन हो भने पुरञ्जन महाराज बुद्धिका साथमा पुरञ्जनीका साथमा लट्ठ हुनुभयो। छोरा नाति पनाति जन्मदै गए। अब पञ्चप्रस्थ नाम गरेको जङ्गलमा 5वटा घोडा लगाम तयार गरे, सारा इन्द्रियहरू आफ्नै विषय वासनातिर दौडन्छन् नि घोडा जसरी शिकार खेल्नका निमित्त जानुभयो। अब यवनराज भयो भनेका यमराज मृत्यु, उनका साथमा प्रज्वा र बुढेसकाल लाएपछि ज्वरोहरू, शीत ज्वरो उष्ण ज्वरो आउँछ आउँदैन? जरा भनेको बुढेसकाल छोयो, यो शरीर के हुन्छ? कुरूप हुन्छ। चण्डवेग नाम गरेको गन्धर्व भनेको संवत्सरका मालिक, एक वर्षको मालिक। यिनका साथमा 360 गन्धर्व, सेता मुसा दिन, काला मुसा भनेको रात, दिन र रातले तपाईँ हाम्रो आयु कट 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 काटेको छ कि छैन? बोले श्री कृष्णचन्द्र भगवानको। 5 फणा भएको सर्पले यो नगरीलाई सुरक्षा दिएको थियो। अन्तिममा सबैतिरबाट आक्रमण भयो, यमराजले आक्रमण गर्नुभयो। अन्तिम समयमा छोरा नाति पनाति सबै मरे, तर श्रीमती बाँकी भइन्। यो श्रीमतीको हालत के होला भनेर पुरञ्जन महाराजले श्रीमतीको चिन्तना गरेको कारणले गर्दा पछिल्लो जुनीमा स्त्री भएर जन्मनु पर्यो। स्त्री भए। अब यता विदर्भ देशका राजाकी कन्या वैदर्भी भएर जन्मिन्। मलध्वज राजाका साथमा विवाह भयो। त्यसै जङ्गलमा जानुभयो, दुःख पाइयो नि। हाँ श्रीमान, आज मलाई छोडेर यो जङ्गलमा कहाँ जानुभयो भनेर चिन्तन गर्नुहुन्थ्यो। उही पुरञ्जन पालाको अभिज्ञात साथी भनेको परमात्मा टुप्लक्क आउनुभयो, ज्ञान दिनुभयो। परमात्मालाई ठगेर आएको नि पुरञ्जन, दुःख पाएको पाएन 84मा। सबै कुरो ध्यान दिनुभयो महाराज। त्यसैले तपाईँले पनि निरपराध पशु वध गरेर मासु मिठो लाग्ने जिब्रोको स्वादको निमित्त यज्ञको बानामा धेरै पशु वध गर्नुभएको छ। अहिले तपाईँले मार्नु भएको छ, भोलि त्यसले मार्नेवाला छ। बदला त अवश्य लिन्छ नि त। दिन गएपछि रात आउँछ, रात गएपछि दिन आउँछ। महाराज सम्झाउनु भयो, ओहो मैले निरपराध पशु वध गरेछु। बोले श्री कृष्णचन्द्र भगवानको। तपाईँ हामी यति बेसुर छौँ नि, बगैँचामा फलफुल, त्यो पुष्प वाटिकामा हेर्नुहोस् त फुलहरू फुलेका छन्, अनि मृग आफ्नो परिवारका साथमा आनन्द कोमल कोमल घाँस खाएर आनन्दले बसिरहेको छ। पछाडिबाट सिकारीले बाण ताकेर बसिरहेको छ, तर ऊ यही विषय वासनामा लट्ठ भएर बसिरहेको छ। भनेको तपाईँ हामी लट्ठ भएर बसिरहेका छौँ, यमराजले बाण हानिरहेका छन्।
त्यो बाण कुन दिन तपाईँ हामीलाई लाग्नेवाला छ त्यो विचार गरेका छैनौँ। त्यही मृग जस्तै परिवारमा भुलेर बसिरहेका छौँ। बोले श्री कृष्णचन्द्र भगवानको। त्यसैले महाराज अन्त्य आमति सागति, अन्तिम समयमा तपाईँ हामीले यो मन र बुद्धिले जे सम्झ्यो नि त्यही गति हुन्छ। त्यसैले अन्तिम समयमा भगवानको याद आयो, यो अहिले सप्ताह लाग्छौँ नि, अन्तिम समयमा ओहो यही सप्ताहको याद आयो भने सद्गति प्राप्त भयो। तसर्थ सदा तद भावभावितः, सदा सर्वदा राम्रोको चिन्तना गर्नुहोस्, नराम्रोको चिन्तना नगर्नुहोस्। बोले श्री कृष्णचन्द्र भगवानको। यो पुरञ्जन महाराजको कथा, पुरञ्जन महाराजको कथा ल्याएर प्राचीनबर्हि महाराजलाई सम्झाउनु भयो। 10 प्रचेताले पनि भगवान रुद्रले रुद्रगीत दान गर्नुभयो, भगवान खुसी हुनुभयो, भगवानले वरदान दिनुभएको। देवर्षि नारदले 10 प्रचेतालाई जुन ज्ञान पनि दिएर परम पद प्राप्त गरेको यो 31औं अध्यायले परिपूर्ण गरिएको चतुर्थ स्कन्धका पावन प्रसङ्ग। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले बताउनु भएको, महाराज परीक्षितलाई गङ्गा तटमा सुखदेव स्वामीजी महाराजले बताउनु भएको। समादरणीय भक्त सज्जन वृन्दहरू, यहाँहरूका साथमा समयले भ्याएको अलिकति हामी पाठ गरौँ, त्यसपछि आरती तयार गर्नुहोला भन्दै यथामति निवेदन गरे। हरि ओम तत्सत।
ॐ नमो भगवते वासुदेवाय। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीयेनावधानेन कथयिष्ये शुभा कथाः। सर्वे श्रोतारः सावधाना भवन्तु। ॐ नमो भगवते वासुदेवाय। श्री शुकवाच। नाभिरवजकामत प्रजाय मेरुजते भगवन्त यज्ञपुरुषमानतमजायत तस्य तमवतस्पतय विशतभाग्नय तत्र वर्णद्रव्य देशकालमन्त्र दक्षिणादं विधान योग भवति हर दूरधिगमत भगवान् भागवत वात्सल्यत्वयः सुप्रतिकात्मानवरराजितम् निजजनाभिप्रेतार्थविधसंगत गृहीत हृदय हृदय मङ्गल मनो न नयनानन्द नामय विराममविश्च हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णचन्द्र भगवान को, आनंद कंद भगवान को, बाल गोपाल भगवान को।
जय।
ओम।
आउनुहोस्, हाम्रो आरतीको समय भइसकेको छ। सबैजना आरतीमा सहभागी भइदिनु होला। तुलसी राती। अधर धर मुरली बजैया के, आरती कृष्ण कन्हैया के। अधर धर मुरली बजैया के, आरती कृष्ण कन्हैया के। अधर धर मुरली बजैया के, आरती कृष्ण कन्हैया के। अधर धर मुरली बजैया के, आरती कृष्ण कन्हैया के। राधे।
श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, उमामहेश्वर भगवानको,
हे कृष्ण तुम मथुरा जन्म लियो, हे कृष्ण तुम मथुरा जन्म लियो, नंद घर मंगलाचार कियो, नंद घर मंगलाचार कियो। यशोदा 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 गोद खिलैया के, आरती कृष्ण कन्हैया के। यशोदा गोद खिलैया के, आरती कृष्ण कन्हैया के। अधर धर मुरली बजैया के, आरती कृष्ण कन्हैया के। राधे।
जलविनायक भगवानको, जलविनायक
लगाओगे भैया। की बन बन की बन बन की बन बन गाय चरैया के आरती कृष्ण कन्हैया के। की बन बन गाय चरैया के आरती कृष्ण कन्हैया के। अधर धर मुरली बजैया के आरती कृष्ण कन्हैया के। राधे
चम्पा देवीको, काली देवीको, दक्षिणकाली देवीको, पशुपतिनाथ भगवानको, सिंहेश्वरी माताको, मनोकामना माईको।
राधे। हे कृष्ण तुम अर्जुन के प्यारे, हे कृष्ण तुम अर्जुन के प्यारे, श्याम हो भक्त के रखवारे, श्याम हो भक्त के रखवारे। जमुना तट जमुना तट जमुना तट रस रचैया के आरती कृष्ण कन्हैया के। जमुना तट रस रचैया के आरती कृष्ण कन्हैया के। अधर धर मुरली बजैया के आरती कृष्ण कन्हैया के। अधर धर मुरली बजैया के आरती कृष्ण कन्हैया के। कर्पूर गौरम करुणावतारम संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणाय इति समर्पयामि, नारायणाय इति समर्पयामि।
ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च सुन्दररूपधारी हे विश्वव्यापी त्रयसापहारी उद्धार हाम्रो गरहै मुरारी। हे नाथ यो पतितको अपराध बिर्सी फक्री लगाम तल खस्न नदिए। जो दुःख परिचय समा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो कडा विषयको भवले मलाई पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। 84 लाख जनुमा घुम्दा पहिले के के गरे कति गरे जगदीश मैले, छैनन् तथापि ती याद कुनै मलाई, हे कृष्ण शान्ति रसको सरिता बहाए। यो प्राण पन्छी जब जान तयार हुन्छ, तिम्रै चरण कमलको यही आश गर्छ। यस्तो सुकर्म गर्दै दिन यो बिताउँछै, आखिरमा मन गए हरिमा मिलोस् है, आखिरमा मन गए हरिमा मिलोस् है। स्वयं गदा चक्रहरू लिएको किरीटले उज्जवल भइरहेको, ओ हे परम सुन्दर चार बाहु, स्वरूपको दर्शन गर्न पाऊ, स्वरूपको गर्न पाऊँ। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं भेदमभेदं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धि श्री महादेव शम्भो। जय जय करुणाब्धि श्री महादेव शम्भो। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादीन् ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ॐ विविध भक्तिभाव मन्त्र प्रेम पुष्पाञ्जलिं समर्पयामि। पुराण पुरुषोत्तमाय नमः। लक्ष्मीनारायणाभ्यां नमः। मण्डलाध्यक्षादीन् आवाहित स्थापित सकल देवेभ्यो नमः। श्री कृष्णचंद्र भगवान को, आनंद कंद भगवान को, लक्ष्मीनारायण भगवान को, उमा महेश्वर भगवान को, इष्ट देव को, कुलदेव को, कुलपितृहरूको, प्राणी मात्रको, नेपाल सप्ताहज्ञान महायज्ञको, श्रीमद्भागवत महापुराणको, आयोजकर्ता परिवारको, सम्पूर्ण भक्तजनहरूको जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो।
यतैबाट जान मिल्छ, प्रसाद लाउँदै जाउँ है। आउनुहोस् त, फुल फुल।
श्रीमन्नारायण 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 नारायण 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 श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण नारायण। राधा जय हो। मुक्ति